अमेरिकामा धेरैजना आइफोन प्रयोगकर्ताका ब्याङ्क खातामा पछिल्लो समय अचानक रकम जम्मा हुन थालेको छ। आइफोन प्रयोगकर्ताका ब्याङ्क खातामा आइफोन निर्माता कम्पनी एप्पल स्वयंले रकम जम्मा गरिदिएको हो। समाचार अनुसार आइफोनमा प्रयोग हुने भोइस असिस्टेन्ट सिरीको गोपनीयतासँग सम्बन्धित कानुनी विवादमा भएको सम्झौता अनुसार कम्पनीले उक्त रकम वितरण गरेको हो। एप्पलले उक्त मुद्दाको सम्झौताका लागि 9 करोड 50 लाख अमेरिकी डलर अर्थात् करिब 13 अर्ब 80 करोड रुपियाँ आइफोन लगायतका एप्पल डिभाइसका प्रयोगकर्तालाई वितरण गर्दैछ। उक्त रकम लक्षित आइफोन प्रयोगकर्ताले आफ्नो ब्याङ्क खाता वा डिजिटल पेमेन्ट एप मार्फत प्राप्त गर्न थालेका छन्। एप्पलमाथि आफ्नो भोइस एसिस्टेन्ट सिरीको माध्यमबाट प्रयोगकर्ताहरूका विभिन्न जानकारी सङ्कलन गरेको तथा अनुमति बिना नै निजी कुराकानी रेकर्ड गरेको आरोप लागेको थियो। सिरीले कहिलेकाहीँ आफै सक्रिय भई आइफोन प्रयोगकर्ताका संवेदनशील कुराकानी समेत सुन्ने गरेको दाबीका आधारमा सन् 2019मा एप्पलमाथि उक्त गोपनीयताको मुद्दा दायर गरिएको थियो। तर एप्पलले उक्त आरोपको सम्बन्धमा कुनै गल्ती स्वीकार नगरे पनि जरिवाना तिरेर मुद्दामा मिलापत्र गर्न सहमति जनाएको थियो। जसअनुसार एप्पलले सन् 2025को मध्यतिर त्यस्ता प्रभावित आइफोन प्रयोगकर्ताबाट क्षतिपूर्ति दाबी सङ्कलन गरेको थियो। अहिले सोही सेटलमेन्ट रकम वितरणको प्रक्रिया अघि बढाइएको हो। प्रविधि समाचार वेबसाइट 925 म्याकका अनुसार समयमै दाबी पेश गरेका र प्रत्यक्ष ब्याङ्क खाता वा डिजिटल पेमेन्ट विकल्प छनौट गरेका प्रयोगकर्ताको खातामा रकम जम्मा हुन थालेको छ। तर वैकल्पिक भुक्तान विकल्प रोज्ने प्रयोगकर्ताले चाहिँ अझै केही समय कुर्नुपर्ने बताइएको छ। समाचार अनुसार एप्पलको त्यस्तो क्षतिपूर्ति रकम प्राप्त गर्न प्रयोगकर्तासँग सन् 2014को सेप्टेम्बर 17देखि 2024को 31 डिसेम्बरसम्मको अवधिमा सिरी सपोर्ट गर्ने कम्तीमा एउटा एप्पल डिभाइस भएको हुनुपर्नेछ। साथै सो अवधिमा प्रयोगकर्ताको इच्छा बिना सिरी सक्रिय भएको प्रमाण समेत दिएर कम्पनीले तोकेको प्रक्रिया पूरा गर्नुपर्ने थियो। स्मरण रहोस्, एप्पलको भोइस असिस्टेन्ट रूपमा रहेको सिरीले प्रयोगकर्ताले आवाजबाट दिएका कमान्डका आधारमा काम गर्दछ। आइफोन, iPad, Mac, Apple watch तथा होम पोड लगायतका डिभाइसमा यसको प्रयोग गरिन्छ। सिरीको माध्यमबाट कल गर्ने, सन्देश पठाउने, अलार्म तथा रिमाइन्डर सेट गर्ने, सङ्गीत बजाउने, मौसमको जानकारी लिनुको साथै स्मार्ट होम डिभाइसहरू समेत नियन्त्रण गर्न सकिन्छ।